खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। आदरणीय दर्शकवृन्द, नमस्कार। खासकुरा.com को यो अर्को भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। नबोलौँ भनेको बोलौँ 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 नै बनाइहाल्यो र म अहिले तपाईँहरूको बिचमा एउटा भिडियो रेकर्ड गर्दैछु। खास यो मेरो चासोको विषय त होइन, तर बोल्न पर्छ जस्तो लागेर, यदि हामीले नबोले कसले बोल्ने जस्तो लागेर चाहिँ म तपाईँहरूसँग बात मार्दैछु। आदरणीय दर्शकवृन्द, भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया पनि दिन नभुल्नु होला है त। म हिजो एकजना मेरो अनन्य मित्र सँग चाहिँ कुनै ठाउँमा गएको थिएँ। अनि त्यहाँ एक ठाउँमा गएर हामीले त्यहाँ हाम्रो वरिष्ठ हास्य कलाकार मनोज गजुरेलज्यूसँग भेटेर उहाँसँग अनि केही कुराहरू गरियो। त्यसपछिबाट हामी साथीसँग चाहिँ उहाँ चाहिँ एउटा स्थानीय सरकार प्रमुख हुनुहुन्छ, गाउँपालिकाका अध्यक्ष, उहाँसँग चाहिँ हामी एक ठाउँमा गयौँ। ठाउँमा उहाँको एउटा मिटिङ रहेछ। अनि खास हाम्रो टार्गेट चाहिँ अरू अरू कुलमान घिसिङजी लगायतका को साथीहरूलाई भेट्ने थियो होइन। अनि उहाँहरूसँग भेटेर चाहिँ केही विषयमा गफ गर्ने हाम्रो टार्गेट थियो। तर कुलमान घिसिङजी चाहिँ व्यस्त हुनुभएको हुनाले हामीले उहाँलाई भेट्न सकेनौँ। तर हामीले मनोज गजुरेलज्यू लगायतका कति वरिष्ठ व्यक्तित्वहरूलाई चाहिँ हामीले भेट्यौँ। त्यही क्रममा मेरो साथीको चाहिँ मिटिङ रहेछ है। त्यो मिटिङमा चाहिँ तपाईँको हामी गयौँ। अनि हुन त मेरो साथी आफै पनि एकदमै प्रखर व्यक्तित्व हुनुहुन्छ। उहाँ एउटा गाउँपालिकाको सरकार प्रमुख हुनुहुन्छ, उहाँले राम्रै गर्नुहुन्छ, त्यसमा कुनै छैन। तर मलाई यहाँ तपाईँहरूको बिचमा भन्न मन लागेको, तपाईँहरूलाई बताउन मन लागेको, यहाँहरूलाई भन्न खोजिरहेको कुरा चाहिँ के भन्नुहुन्छ भने, देश किन बिग्रियो भन्ने प्रश्न क्या, देश किन बिग्रियो, समाज किन बिग्रिरहेको छ भन्ने प्रश्न त हाम्रो बिचमा त यत्र तत्र छ नि त, यत्र तत्र सर्वत्र छ क्या आदरणीय दर्शकवृन्द, होइन? देश किन बिग्रियो, समाज किन बिग्रियो, परिस्थितिहरू किन बिग्रियो भन्ने कुरा चाहिँ तपाईँ र मेरो अगाडि छरपष्ट गरी छ नि त। त्यो मध्येको एउटा प्रश्नको बिचमा एउटा प्रश्नको उत्तर चाहिँ मैले भेटेको छु, देश किन बिग्रियो भनेर। एकजना व्यक्तित्व हुनुहुँदो रहेछ, मलाई थाहा छैन, उहाँको नाम मैले सोधिनँ, उहाँको कुरा मैले सुनि मात्रै रहेँ होइन। अनि उहाँले आफूलाई चाहिँ म रिसर्चर हुँ, म एउटा वैज्ञानिक हुँ यसरी बताउनु भयो। अनि उहाँहरूको कुरा मैले सुनिरहेँ। उहाँहरूको मिटिङ मेरो चासोको विषय थिएन, यस कारणले मैले चाहिँ त्यो कुरालाई त्यत्रो सिरियसली लिइनँ, किनभने त्यो मेरो चासोको विषय थिएन। यस कारणले मैले त्यो कुरालाई त्यत्रो सिरियसली नलिकन उहाँहरूको कुरा सुनि मात्रै रहेँ। अनि पछिबाट धेरै कुराहरू भयो, धेरै कुराहरू भयो। लगभग 2 घन्टा नै त्यहाँ त्यो मिटिङ चल्यो, 2 घन्टा नै मिटिङ चल्यो। अनि उहाँहरूको कुरा मैले सुनिरहेँ, सुनिरहेँ, सुनिरहेँ है। अनि म एउटा निष्कर्षमा पुगेँ। त्यो कुरा सुनिसकेपछि म एउटा निष्कर्षमा पुगेँ। त्यो निष्कर्ष चाहिँ के थियो भन्नुहुन्छ भने, देश बिग्रिएको चाहिँ, देश नबनेको चाहिँ त्यस्ता रिसर्चरहरूको कारणले हो भन्ने कुरामा चाहिँ त्यस्ता विज्ञहरू हो जसले चाहिँ सरकारलाई सल्लाह दिइरहेका छन् क्या, स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई चाहिँ उनीहरूले सल्लाह दिइरहेका छन्। यी यस्ता मान्छेहरूको सल्लाहको कारणले चाहिँ देश बिग्रिएको भन्ने एउटा पोइन्ट। किन देशमा विकास हुन सकिरहेको छैन, किन देशमा चाहिँ शान्ति र देशमा चाहिँ देशले चाहे जस्तो फड्को मार्न सकिरहेको छैन, किन देशले प्रगति गर्न सकिरहेको छैन, किन देशमा चाहिँ कल कारखाना अनि देशमा चाहिँ उद्योग धन्दाहरू सञ्चालनमा छैनन्, आउन सकेनन्, किन देश चाहिँ वास्तवमा फेरि पनि अझै पनि एउटा खालको भुमरीमै घुमिरहेको छ भन्ने निष्कर्ष चाहिँ मैले त्यो हिजोको भेटबाट, हिजोको त्यो रिसर्चर्स वैज्ञानिक ज्यूको कुरा सुनिसकेपछि म चाहिँ त्यो निष्कर्षमा पुगेँ। त्यहाँ खास धेरै कुराहरू भयो, 2 घन्टा मिटिङ is not joke, तर त्यसभित्र धेरै कुरा हुन्छन्। तर मैले त्यसभित्र तपाईँहरूलाई यहाँ यो भिडियोबाट बताउनु पर्ने आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई भने चाहिँ तपाईँ र मेरो भाग्य र भविष्य निर्धारण गर्ने चाहिँ त्यस्ता ती रिसर्चर भनिएकाहरू, सरकारको अगाडि आफूलाई चाहिँ विज्ञ भनेर दाबी गर्नेहरू, को कारणले रहेछ भन्ने कुरामा चाहिँ म निष्कर्षमा पुगेको छु। म तपाईँहरूलाई यो बताइरहेको छु है। हुन त उहाँको एक्सपर्टिज, उहाँको विज्ञतामाथि मेरो प्रश्न होइन, तर उहाँको शैलीमाथि चाहिँ मेरो प्रश्न हो। उहाँले एउटा योजना बनाउनलाई अनि एउटा योजनाको खास त्यहाँ मलाई चित्त नबुझेको कुरा चाहिँ यहाँ भन्न आँटेको क्या। उहाँले बनाइरहेको योजना, उहाँले भनिरहेको कुरा चाहिँ के थियो भने एउटा सामान्य काम गर्नको लागि, एउटा योजना डिपिआर जस्तो तयार गर्नको लागि अनि एउटा चाहिँ हामीले भनेको कुराहरू बताउनको लागि चाहिँ तपाईँहरूले स्थानीय सरकारले, याद गर्नुहोस् है, स्थानीय सरकारले चाहिँ 20 लाख रुपियाँ बजेट खर्च गर्नुपर्छ अनि हामी आएर तपाईँहरूलाई योजना बताइदिन्छौँ अनि हामी तपाईँहरूलाई आएर चाहिँ त्यहाँनिर चाहिँ यो यो कुराहरू बताइदिन्छौँ भनेर चाहिँ उनीहरूले भनिरहेका थिए क्या। 20 लाख, Are you joking with me? 20 लाख रुपियाँ लिएर एउटा योजना के गर्ने कसो गर्ने भन्ने एउटा एक्सपर्टिज सल्लाह दिनलाई उहाँहरूलाई 20 लाख रुपियाँ, 20 लाख उहाँहरूको डिमान्ड चार्ज। याद गर्नुहोस् है, एउटा स्थानीय पालिकाको लागि त्यो 20 लाख रुपियाँले चाहिँ त्यहाँको घोरेटो बाटो बनाउन सक्छ। स्थानीय पालिकाले चाहिँ त्यहाँनिर 20 लाख रुपियाँले त एउटा चाहिँ त्यहाँको लागि एउटा ट्र्याक्टर किन्न सक्छ। 20 लाख रुपियाँले चाहिँ त्यहाँनिर एउटा कृषि चाहिँ त्यो प्रशोधन केन्द्र बनाउन सक्छ सानो सानो। 20 लाख रुपियाँले चाहिँ त्यहाँनिर स्थानीय सरकारले एउटा ठाउँको लागि सामान्य एम्बुलेन्स टाइपको एउटा गाडी नै किन्न सक्छ कि स्थानीय पालिकाले, स्थानीय सरकारले। स्थानीय सरकारलाई एउटा योजना बताइदिएको, योजना बनाउनलाई दिएको सल्लाहकै चाहिँ 20 लाख रुपियाँ दाबी गरिरहेका छन् यिनीहरूले। याद गर्नुहोस्, एउटा पालिकासँग भने सङ्घीय सरकारलाई सल्लाह दिएको कति पैसा लिन्छन् होला यिनीहरूले? उनीहरूको कुरा सुन्दै गर्दाखेरि चाहिँ उनीहरूले त्यो हुन्छ नि, यो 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 जे जे चलिरहेछ नि अहिले, जे भइरहेछ नि त्यो कुरा त म आफै त्योभन्दा उनीहरूले त्यो एक्सपर्ट भनिएका वा विद्वान भनिएका मानिसहरूले जे भनिरहेका छन् नि त्यसको 3 गुणा सल्लाह म दिन सक्छु क्या। सल्लाह जाबो त हो, सल्लाह त हो नि, के भयो र होइन, सल्लाह दिनलाई त होइन। मैले मेरो साथीलाई भने, यस्ता मान्छेहरूको कुरालाई तपाईँ एक्सपर्टिज मान्नुहुन्छ भने चाहिँ मलाई एक्सपर्ट बनाउनुहोस् भनेर मैले उहाँलाई भने पनि क्या। यो जोक थिएन, मजाक थिएन, तर साँच्चीकै। वास्तवमा यी सबै कुरा गर्दै गर्दाखेरि अब म तपाईँलाई धरानतिर जोड्छु क्या। धरानका मेयर हर्क साम्पाङ वा धराने जनता वा धरानमा अहिले जे भइरहेको छ नि धरानमा क्या, हाम्रो नेपाल कति पछाडि रहेछ भने धरानमा खोलिएको एउटा बेसार फ्याक्ट्रीलाई हेरौँ। धरानमा स्थानीय सरकारले एउटा बेसार फ्याक्ट्री सुरु गर्यो, जुन माया धराने भनेर एउटा बेसार कम्पनी कारखाना, जसले चाहिँ बेसार आफू उत्पादन गर्ने होइन, कृषकसँग किनेर त्यो त धुलो बनाएर प्याकिङ गरेर जनता कहाँ पठाउने, त्यो स्थानीय सरकारले सुरु गरेको यो गणतन्त्र नेपालको पहिलो उद्योग हो। सानै होला, हामी कति पछि छौँ भन्ने कुरा चाहिँ यो कार्यबाट हामीले बुझ्छौँ क्या। हाम्रो देश कति पछि छ, हामी औद्योगिक रूपमा हाम्रो कति चाहिँ हामी चाहिँ पछाडि छौँ भन्ने कुरा चाहिँ यो घटनाक्रमहरूले हामीलाई देखाउँछ। सम्पूर्ण बजेट चाहिँ कहाँ गइरहेको छ भन्ने कुरा पनि यो घटनाक्रमले देखाउँछ। बुझ्दै हुनुहुन्छ नि? स्थानीय पालिकाहरूसँग चाहिँ योजना बनाउनको लागि सल्लाह दिएको छ, 20 लाख, 30 लाख, 50 लाख दाबी गर्दा रहेछन् यी यस्ता कथित वैज्ञानिकहरूले, कथित एक्सपर्टहरूले, कथित रिसर्चरहरूले। अब अहिलेसम्म यिनीहरूले कति सल्लाह दियो होला विचार गर्नुहोस् त। धरानमा यदि मेयर हर्क साम्पाङले पनि आफ्ना निम्ति त्यस्तै एक्सपर्टिजहरू, त्यस्तै सल्लाहकारहरू, त्यस्तै विज्ञहरू, विज्ञ टिम बनाएको भए अहिले के हुन्थ्यो होला तपाईँलाई थाहा छ? मेयर हर्क साम्पाङको गेडा निकालिदिन्थ्यो, गेडा होइन, चेप्ट्याएर क्या, चेप्ट्याएर। धन्न मेयर हर्क साम्पाङले त्यो कुरालाई आफैले पहिल्यै बुझेको हुनाले अहिलेसम्म उनले कुनै पनि एक्सपर्ट आफ्नो लागि एक्सपर्ट राखेनन्, उनी आफ्ना लागि आफै एक्सपर्ट र जनताको लागि आफै एक्सपर्ट, जनताको लागि लेबर, जनताको निम्ति कामदार, जनताको निम्ति आफू श्रमदाता भएर चाहिँ धरानलाई नेतृत्व गरे।
मैले यो भन्दै गर्दाखेरि सबै एक्सपर्टहरू चाहिँदैन भन्ने चाहिँ होइन, एक्सपर्टहरूको विरोध गरेको पनि होइन, तर यस्ता एक्सपर्टहरू जसले चाहिँ जब योजनामा सामान्य कुरा सल्लाह दिएको, यताउति गरेको होइन, गएर बोलिदिएको 20 लाख, this is joke. त्यो जनताको पैसा हो क्या, जनताको पैसा हो, त्यो हाम्रो पैसा हो, मेरो पैसा हो होइन। मेयर हर्क साम्पाङले सुरु गरेको यो बेसार उद्योग जो छ नि, 100% अर्ग्यानिक, 100% के अरे अर्ग्यानिक, 100% अर्ग्यानिक। अनि त्यसको चर्चा अहिले तपाईँ र मैले हेर्ने हो भने देशभरि छ क्या, देशभरि। कतिले त अहिले कति ती दलालहरूले, कति कमिसनखोरीहरू, कति चोरहरूले, कति लुटेराहरूले त त्यो कम्पनी कसरी बन्द गर्ने भनेर भित्रबाट योजना बनाइसक्यो होला त्यहाँनिर क्या। कसरी चाहिँ यसलाई असफल पार्ने, कसरी यसलाई तुहाउने, यसको प्रडक्ट यो बनाइएको चाहिँ यो बेसार धुलो चाहिँ कसरी यो क्वालिटीलेस होइन, गुणस्तरहीन रहेको प्रमाणित गर्नलाई कति त कुदी पनि रहेको होला क्या ती दलालहरू, जो चाहिँ मैदा र बेसारको धुलोमा मैदा मिसाएर हामी जनतालाई बेचिरहेका छन्। कनिकाको धुलो कनिका मिसाएर, कनिकाको धुलो मिसाएर हामीलाई बेचिरहेका बेसार फ्याक्ट्रीहरू, कति दलालहरू त अहिले त्यो कम्पनी बन्द गर्नलाई कुदिरहेको पनि होलान्, होइन त? यस्तै एक्सपर्टहरूको कारणले हो, यस्तै एक्सपर्ट भनिएकाहरूको कारणले, यस्तै विद्वान वैज्ञानिक भनिएका कारणले मेबी देश बिग्रिरहेको छ। पार्टीका वैज्ञानिकहरू होइन, अनि समाजका वैज्ञानिकहरू, कथित वैज्ञानिकहरू, भुइँफुटुवा वैज्ञानिकहरू, अनि आफैलाई भयङ्कर सम्झिने वैज्ञानिकहरूको कारणले वा नेताहरूको कारणले देश बिग्रिरहेको छ। नेताहरूको कारणले मात्रै देश बिग्रिएको भन्ने ठाउँबाट एक स्टेप अगाडि बढेको छु म हिजोको त्यो मिटिङबाट। किनकि त्यो मेरो लागि मैले खास यो कुरा बोलाउँ नबोलाउँ, भिडियो बनाउँ नबनाउँ कति, किनकि यो कुराले चाहिँ कति फरक पार्ला र भन्ने लागेको थियो। सोचेँ, म धेरै सोचमग्न थिएँ क्या साथीहरू, के गरौँ, यो बनाउँ कि नबनाउँ, बोलाउँ कि नबोलाउँ भनेर। तर होइन, यो विषयमा बोल्नुपर्छ, किनकि यो चाहिँ खोजेको विषय हो क्या। किन हामी नेताहरूलाई मात्रै गाली गरिरहेका छौँ क्या, नेताहरूलाई मात्रै होइन, हाम्रो यो नेताले यस्तो गर्यो, प्रधानमन्त्रीले यस्तो गर्नु पर्थ्यो, अनि प्रतिपक्षीय दलको नेताले यस्तो गर्नु पर्थ्यो, स्थानीय सरकार प्रमुखले यस्तो गर्नु पर्थ्यो, प्रदेश सरकारले यस्तो गर्नु पर्थ्यो, प्रदेश प्रमुखले यो गर्नु पर्थ्यो भनेर हामीले हाम्रो एक खालको आफ्नो चाहिँ उयो छ क्या होइन, हाम्रो डिमान्ड छ, हाम्रो एक खालको माग छ क्या त्यो त्यहाँभित्र होइन। तर वास्तवमा नेताहरूलाई भड्काउने, नेताहरूलाई बिगार्ने, नेताहरूको गोजीबाट कमिसनको पैसा लिएर जाने यस्ता एक्सपर्टहरूको कारणले पनि देश बिग्रिएको भन्ने कुरामा चाहिँ म हिजोबाट स्योर भएको छु। बाई the way, मेरो साथीले, उहाँ एकदमै इमान्दार व्यक्तित्व हुनुहुन्छ, उहाँले यस्ता मान्छेहरू त छाँटी नै हाल्नुहुन्छ, त्यो मलाई थाहा छ। तर यस्ता मान्छेहरू जो आफूलाई विद्वान दाबी गर्नेहरूले स्थानीय पालिका सरकारसँग चाहिँ गएर उनीहरूले लगेर गएर चाहिँ पालिका सरकारले चाहिँ विद्वान जसको उत्पादन शून्य होइन क्या, जसले उत्पादनमा एउटा दाना चामल पनि उत्पादन गरेको छैन क्या, जसले उत्पादनमा नि उसको योगदान भनेको शून्य छ कि केही नै छैन क्या उसको यो त्यो उत्पादनमा चाहिँ उसको योगदान क्या। तर त्यस्ता मान्छेहरू आफूलाई वैज्ञानिक, आफूलाई विज्ञ, रिसर्चर, what the hell, विज्ञ मेरा लागि यदि मान्ने भने विज्ञ चाहिँ रिसर्चर चाहिँ हर्क साम्पाङ हो। मेरा लागि रिसर्चर, मेरा लागि उत्पादक महावीर पुन हुन्, मेरो लागि पर्फेक्ट इन्जिनियर कुलमान घिसिङ हुन्, मेरो लागि पर्फेक्ट डाक्टर सन्दुक रुइत हुन्, मेरा लागि पर्फेक्ट नेता हर्क साम्पाङ हुन्। किनभने मेरो देशले जे मागिरहेको छ नि त्यो चाहिँ उहाँहरूलाई थाहा छ क्या। मेरो समुदाय, मेरो पुस्ताले के मागिरहेको छ त्यो चाहिँ उहाँहरूलाई थाहा छ। एउटा बेसार फ्याक्ट्री, जब सानो बेसार फ्याक्ट्री सुरु हुँदै गर्दाखेरि चाहिँ नेपाली जनतामा आएको उत्साह हेरौँ न आदरणीय दर्शकवृन्द, त्यो उत्साह हेरौँ न, त्यो जाँगर हेरौँ न, त्यो भनेपछि हाम्रो देश, हाम्रो पुस्ताले मागिरहेको त यो रहेछ नि त, हाम्रो पुस्ताले मागिरहेको होइन।
गफ गर्ने। फेरि पनि भन्छु क्या, यो देश बिगार्ने भने चाहिँ नि साथीहरू नेताहरू मात्र होइन क्या, धेरै गफ गर्ने मान्छेहरू, मै हुँ भन्ने मान्छेहरू, कुरा चाहिँ करोडको गर्ने, अरबको गर्ने, तर चिया खाएर चिया पसलमा कसले चियाको पैसा तिर्ने भनेर गोजीमा 10 रुपियाँ बोकेर नहिँड्ने मान्छेहरू क्या, 10 रुपियाँ नहुनेहरूका कारणले देश बिग्रिएको। तपाईँ सहमत हुनुहुन्छ यसमा? यो चाहिँ मेरो भडास हो क्या। मैले हिजो, किनकि म यसो घुम्दै जान्छु होइन, हामीले अब कतिवटा कुराहरू हेर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि त्यो परिस्थितिहरू चाहिँ त्यसरी सिर्जना भएको देखिन्छ। अनि तपाईँहरूलाई बताउँ, वास्तवमा धरानमा मात्रै होइन, प्रत्येक पालिकाले एउटा वा दुईवटा तिनवटा आफ्नो पालिकालाई चाहिँ सस्टेनेबल बनाउनको लागि यस्ता उद्योगहरू सुरु गर्न जरुरी छ। जस्तै उदयपुरको लिम्चुङबुङ गाउँपालिकाले त्यहाँनिर बाहिरबाट आयात गरिने जस्तै कोल्ड ड्रिङ्क्सहरू, Pepsi, Coca Cola, Dew, Sprite, beer अनि आयातित रक्सीहरूलाई त्यहाँनिर चाहिँ लिम्चुङबुङ गाउँपालिकाले ब्यान गरेर स्थानीय प्रडक्टलाई चाहिँ त्यहाँनिर प्रोत्साहन गरिरहेको देखिन्छ लिम्चुङबुङ गाउँपालिकाले। तर त्यो लिम्चुङबुङ गाउँपालिकालाई विकासतर्फ लानको लागि चाहिँ त्यो ठाउँमा चाहिने भनेको चाहिँ पहिलो कुरा भनेको सडक सञ्जाल हो। सडक सञ्जाललाई अहिलेको सङ्घीय सरकारले चाहिँ टोटल व्यवस्था गरेको अवस्था छ होइन। हामी फिल्ड भिजिटमा पनि जाँदैछौँ, अब फिल्ड भिजिटमा जाँदैछौँ। त्यो सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ आदरणीय दर्शकवृन्द, वास्तवमै हाम्रा नेताहरूले मात्रै देश बिगारे होइन भन्ने कुरामा चाहिँ म निष्कर्षमा आएको छु क्या। यी यस्ता एक्सपर्टहरू हिजो सुन्दै थिएँ मैले, अनि त्यहाँनिर त्यो हामीलाई 20 लाख दिनुहोस् अनि हामी तपाईँलाई योजना बताउँछौँ, यो यो गर्नुहोस्, यसले नै त्यो जादुको छडी जस्तो टाक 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 परिवर्तन भइहाल्छ भन्ने खालको कुरा त्यहाँनिर गरिरहेको थियो क्या। अनि हिँड्ने बेला मैले साथीलाई भने, यस्ता मानिसहरूलाई तपाईँले कसरी एक्सपर्ट मान्नुहुन्छ भनेर मैले प्रश्न गरेको थिएँ कि उनीहरूले अहिलेसम्म मेरो ख्यालमा एक दाना चामल पनि उत्पादन गरेको छैन होला क्या, बुझ्दै हुनुहुन्छ नि। एक दाना लसुन, एक दाना प्याज कसरी उत्पादन हुन्छ भन्ने पनि तिनीहरूलाई थाहा छैन होला। उनीहरू आफूलाई वैज्ञानिक भन्दैछन्, उनीहरू आफूलाई रिसर्चर भन्दैछन्, उनीहरू आफूलाई एक्सपर्ट भनिरहेछन्। What the fuck? Expert देश बिगार्ने तिमीहरू पनि हो क्या, तिमीहरू रिसर्चर सिपाल। दर्शकवृन्द, यी यस्तै रिसर्चरहरूको कारणले, यी यस्तै रिसर्चर अनि यस्तै वैज्ञानिकहरूको कारणले चाहिँ अहिले धरानमा पूर्वबाट मात्रै नभएर त्यो अन्तर्राष्ट्रिय विदेशतिर भारतबाट पनि, बिहारबाट आएर त्यहाँनिर उपचार गर्ने अस्पताल चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। त्यहाँ नभएर त्यस्तै धेरै वैज्ञानिकहरू, त्यस्तै धेरै एक्सपर्टहरू भएको कारणले त्यो स्वास्थ्य बिमाको निम्ति प्रथम हस्पिटल चाहिँ इटहरी भनेर चाहिँ इटहरीतिर सारिरहेको छ। इटहरीको अवस्था अहिले हेर्ने हो भने नि स्थानीय पालिकाले कति भ्रष्टाचार गरेका छन् त्यहाँनिर त्यो कसैले पनि त्यो बुझ्नु उयो गर्न सक्दैन क्या। किनभने त्यो इटहरी चाहिँ तपाईँको अहिले इटहरीको नगर प्रमुख चाहिँ कहलाइएका टोले गुन्डा हुन्। एउटा समयको हेमकर्ण पौडेल भने चाहिँ टोले गुन्डा, त्यहाँको विकास चाहिँ केसी काले विकास भन्छन्, त्यहाँ मासतिर गएर चाहिँ तपाईँको माथि तरहरामा गएर भने सिसन गुरुङ, यिनीहरू चाहिँ त्यहाँका टोले गुन्डाहरू हुन्। अनि इटहरी उपमहानगरपालिकाको सरकार प्रमुख चाहिँ हेमकर्ण पौडेल छन्, जो चाहिँ टोले गुन्डा हुन् क्या एउटा समयको। अनि त्यहाँनिर धरानको स्वास्थ्य बिमाको लागि पहिलो अस्पताल चाहिँ त्यहाँ त्यसलाई बनाइरहेको छ, हेर्नुहोस् त, त्यता पठाइरहेको छ। यस्तै तिमीहरू जस्तै गुए लिडे एक्सपर्टहरूको कारणले भइरहेको छ। यसकारण नेताहरूलाई मात्र देश बिगारेको भन्ने पक्षमा चाहिँ म छैन। नेताहरूलाई बिगार्ने र देश बिगार्ने मान्छेहरू चाहिँ यी यस्ता आफूलाई लिडे एक्सपर्ट मान्नेहरू, आफूलाई वैज्ञानिक मान्नेहरूको कारणले यो देश बिग्रिएको भन्ने कुरामा मेरो निष्कर्ष रह्यो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर कृपया प्रतिक्रिया दिनुहोला है। र तपाईँहरूले तपाईँको आफ्नो आफ्नो पालिकामा, आफ्नो आफ्नो गाउँमा, आफ्नो आफ्नो वडामा के कस्ता योजनाहरू आइरहेका छन्, के कस्ता कुराहरू चाहिँ के कस्ता ठाउँमा चाहिँ बजेट आइरहेको छ भन्ने कुरामा पनि तपाईँहरू सचेत हुनुहोला। यो तपाईँ हामी आफै पनि सचेत हुन जरुरी छ क्या। नेताहरूले मात्रै गरिदिन्छ भन्ने कुरामा होइन, तर तपाईँ र म आफै पनि सचेत हुन जरुरी छ है। यस्ता एक्सपर्टहरू जो आफूलाई एक्सपर्ट भनिरहेका छन् नि, विद्वान, गफै गर्नको लागि त म 4 घन्टा गफ गरिदिन्छु, के गर्ने, उत्पादन शून्य होइन। देश विदेशमा कहाँ म मार्सको, म तपाईँको उता त्यो तपाईँको अर्को ग्रहको कथा पनि म तपाईँलाई भनिदिन्छु नि, त्यहाँ गयो भने यस्तो हुन्छ यस्तो हुन्छ, गफैको लागि त होइन। तर त्यो सत्य होइन। त्यो कुराहरूबाट चाहिँ तपाईँ र मैले आफ्नो स्थानीय पालिकालाई पनि सचेत राख्नुपर्छ। स्थानीय युवाहरू यो विषयमा चाहिँ सचेत हुनुपर्छ। हर्क साम्पाङ रेभोल्युसन टिम जसले मात्रै अलिकति देशलाई परिवर्तन उद्योगतिर, औद्योगिक क्रान्तितिर वा देशलाई चाहिँ अलिकति श्रमतिर फर्काउँछ कि भनेर अहिले आशा को नजरले हामीले हर्क साम्पाङको अभियानलाई हेर्न सकिन्छ। किनभने उनले जसरी धरानमा काम गरिरहेका छन्, काठमाडौँमा पनि अहिले धरानपछि ठुलो श्रमदान काठमाडौँमा हुन्छ, प्रत्येक शनिबार त्यो श्रमदान हुन्छ। तपाईँहरू सबैको यो उपस्थिति, हामी सबैजनाको यो जागरुकताले यो एउटा रेभोल्युसन नै आउँछ होला जस्तो मलाई लाग्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ भिडियो हेरिदिनु भयो। म अलिकति आक्रोशित पनि भएको छु। आक्रोशित हुनुको कारण भने चाहिँ यस्ता लिँडे एक्सपर्टहरूको कारणले स्थानीय सरकार प्रमुखहरूले यस्ता लिँडे एक्सपर्टहरूलाई प्रयोग नगर्नुहोस्। 20 लाख तपाईँहरूले यति गर्नुभयो भने हुन्छ, किनकि यसरी बोल्ने होला नि त। 20 लाख, what the fuck? योजना सुनाएको क्या, कथा सुनाएको। म त हिजो सुन्दा सुन्दै यस्तो ब्लड तात्यो नि मेरो त होइन। सुनिरहेको छु उनीहरूको कुरा है, अनि कति हो प्राइस कति लाग्छ भन्ने कुरा गर्दा तपाईँलाई त्यही 25-30 लाख लिने हो, तपाईँलाई 20 लाख, अरे यार what the hell, 2-4 lakh, 4-5 lakh, 2-3 lakh, okay, त्यो त्यहाँसम्म सुन्न सकिने विषय हो नि त। 2-3 लाख, 4-5 लाख, ओके, सुन्न सकिने विषय हो क्या होइन। 5 लाखसम्म लाग्छ, त्यसमा के के गर्नुपर्ने तपाईँलाई हामीलाई कोअर्डिनेट गरिदिनुहोस्, किनकि हामी देश बनाउने अभियानमा छौँ। तपाईँलाई हाम्रो सल्लाहले यदि देश बन्छ भने चाहिँ हस्, नमस्ते वैज्ञानिकहरूलाई।